विज्ञप्ति पछिल्लो घटनाक्रमबारे नेपाली कांग्रेसको धारणा। 1. 82 भदौको 23 र 24 को घटनाका सन्दर्भमा भदौ 25 गते नै नेपाली कांग्रेसले उच्चस्तरीय आयोग मार्फत 23 गतेको दमन र 24 गतेको विध्वंसको छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरेको थियो भने भदौ 27 गतेको बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले 27 गते तत्कालीन उपसभापति श्री पूर्णबहादुर खड्काको सभापतित्वमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले भदौ 23 र 24 गतेका घटनाको छानबिन गरी दोषी देखिएकालाई कारबाहीको दायरामा ल्याउन आग्रह गरेको थियो। नेपाली कांग्रेस प्रारम्भबाट नै भदौ 23 र 24 दुवै दिनको घटनाको निष्पक्ष, कानुनसम्मत र पूर्वाग्रह रहित ढङ्गले छानबिन गरी आवश्यक कानुनी कारबाही गर्नुपर्छ भन्ने पक्षमा अविचलित छ र दृढ छ। निर्वाचन पश्चात यही चैत्र 6 देखि 8 गतेसम्म बसेको नेपाली कांग्रेसको बैठकले 2082 भाद्र 23 र 24 गते भएका घटनाहरूबारे जाँचबुझ गर्न गठित श्री गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगद्वारा बुझाएको जाँचबुझ प्रतिवेदन अविलम्ब सार्वजनिक गर्न सरकारसँग माग गर्दै भदौ 23मा भएको राज्य शक्तिको दुरुपयोग तथा भदौ 24 गतेको विध्वंसका घटनामा संलग्न दोषीहरूलाई कानुन बमोजिम कारवाही र पीडितलाई न्याय सुनिश्चित गर्न पुनः आग्रह गरेको थियो। प्रतिवेदन जसरी बाहिर आएको छ त्यो अपारदर्शी छ। अहिलेसम्म पनि सरकारले विधिसम्मत ढङ्गबाट प्रतिवेदन सार्वजनिक गरेको छैन। यद्यपि यसबीचमा सञ्चार माध्यमबाट प्रकाशित भएको प्रतिवेदनका बारेमा आएका प्रतिक्रिया हेर्दा आयोगले भदौ 23का घटनालाई विस्तृत रूपमा हेरेको तर 24का घटनालाई नजरअन्दाज गरेको विषय प्रथम दृष्टिमै विधिको शासन रुल अफ ल विपरीत र त्रुटिपूर्ण देखिन्छ। प्रतिवेदनमा भाद्र 24का घटनाका सन्दर्भमा छानबिन गर्न नभ्याएको भन्ने कुरा समेत आएको छ। त्यसो हो भने प्रतिवेदन एकपक्षीय छ र अपूर्ण छ। साथै यसले प्रतिवेदनकै बारेमा सर्वोच्च अदालतले गौरीबहादुर कार्कीको निष्पक्षतामा उठाएको प्रश्नलाई समेत बल पुग्न जाने देखिन्छ। तत्कालीन सुशीला कार्की नेतृत्वको सरकारले प्रतिवेदन अध्ययनको चरणमा रहेको सम्पूर्ण अध्ययन पूरा गरिसकेपछि आगामी मन्त्रीपरिषद बैठकमा पेश गर्ने र सङ्घीय संसदमा अभिलेख राखी सार्वजनिक गर्ने निर्णय गरेको परिस्थितिमा चैत्र 13 गतेको मन्त्रीपरिषद बैठकले आयोगले सिफारिस गरेका व्यक्ति र निकायमध्ये सुरक्षा संयन्त्रका हकमा अध्ययन समिति गठन गरी सो बमोजिम गर्ने तर अन्यमा हकमा तत्काल कार्यान्वयन गर्ने भन्ने किसिमको निर्णय गर्नु र हतारमा पक्राउ गर्नुले भाद्र 23 को एउटै घटना, एउटै छानबिन प्रतिवेदन र एकै किसिमको सिफारिसमा पनि सरकारको व्यवहार सेलेक्टिभ, चयनात्मक भयो, सेलेक्टिभ भएको देखिन्छ। सरकारको यस्तो सेलेक्टिभ व्यवहार गलत छ। यसरी कानुनका स्थापित विधि ड्यु प्रोसेस अफ ल पालन नहुनुले अन्ततः न्याय पाउने प्रक्रियालाई नै झन गिजोल्ने देखिन्छ र भदौ 23 र 24 का घटनालाई सरकारले निष्पक्ष छानबिन गरी न्याय निरूपण गर्नुभन्दा घटनामा थप राजनीति गर्न खोजेको देखिन्छ। भदौ 23 र 24 का घटनाका सम्बन्धमा सम्बन्धित व्यक्ति तथा संस्थाहरूको निष्पक्ष, पारदर्शी र विधिसम्मत ढङ्गले अनुसन्धान, अभियोजन लगायत सम्पूर्ण कानुन प्रक्रिया अगाडि बढाउनुपर्छ भन्नेमा नेपाली कांग्रेस स्पष्ट छ। हामी फेरि पनि प्रश्न गर्न चाहन्छौँ, भदौ 23 गतेका घटनाका सम्बन्ध घटनामा संलग्न सबै सँगै 24 गतेको आगजनी र विध्वंसमा संलग्न को थिए भन्ने पनि जनताले थाहा पाउनुपर्छ। दुवै दिनको घटनामा संलग्न जोसुकै भए पनि कारवाही हुनुपर्छ, त्यसमा हाम्रो साथ रहन्छ। तर त्यो कारवाही उत्तेजना र आवेगमा होइन, आएर होइन, कानुनी प्रक्रिया बमोजिम हुनुपर्छ। यसमा सरकार स्वयं संयमित र परिपक्व नहुँदा हतारमा गरिएको निर्णयले कानुनको शासन कमजोर हुन सक्छ, देश पुनः द्वन्द्व र अस्थिरतातर्फ जान सक्छ। अतः यसतर्फ गम्भीर बन्न सरकारलाई नेपाली कांग्रेस आग्रह गर्दछ। जय नेपाल। हामीले यो जेनजी आयोगको प्रतिवेदनका बारेमा जुन किसिम जाँचबुझको लागि बनाइएको छ त्यो तपाईँको 23 गते बढी केन्द्रित छ, 24 गतेको बारेमा त्यसले प्रवेश गरेको देखिएन या त्यसलाई स्केप गरेको देखियो या कहीँ न कहीँ बिचमा अल्पत्र पारेर छोडेको देखियो। त्यसले गर्दाखेरि 23 र 24 गतेको लागि बनेको आयोगले समग्रतामा अध्ययन गरेर निष्पक्ष भएर तपाईँ आफ्नो प्रतिवेदन दिनुपर्छ भन्ने नम्बर 1 मान्यता हो। चाहे जोसुकै घटनामा दोषी होस्, यो त्यो भन्ने कुरो छैन, घटनामा जो दोषी हुन्छ त्यो न्यायिक कठघरामा आउनुपर्छ, त्यसमा दुई मत छैन। तर प्रश्न कहाँनिर चाहिँ छ भने यो आयोग 24 गते प्रवेश गरेको देखिएन, नम्बर 1। नम्बर 2, त्यो आयोगमै टेकेर सरकारले गरेको निर्णय पनि सेलेक्टिभ, चयनात्मक भयो क्या। आदिलाई नगर्ने, अध्ययन गर्ने अनि आदिलाई गर्ने भनेको यो चाहिँ अलिक मोटिभ के हो सरकारको? यसले त झन् एउटा द्वन्द्वमा छ, म्याच्योर भएन नि डिसिजन सरकारको। सरकार त कुनै पनि स्वार्थ राजनीतिक दलभन्दा माथि उठ्नु पऱ्यो नि त, न्याय सम्पादन गर्ने त ऊ त अधिकारी हो नि त। त्यसले गर्दाखेरि सरकारको व्यवहार अलि बढी निष्पक्ष हुनुपर्छ, पारदर्शी हुनुपर्छ र लोकतन्त्रमा विधिको सर्वोच्चता र शासनलाई स्थापित गर्नुपर्छ।
होइन, हामीले के छ भने विधिको शासन स्थापित गर्नुपर्छ भन्ने कुरोमा विधि विपरीत गएका चिजहरू त हामीले डिफेन्ड गर्न मिल्दैन नि त। हामीले त विधिको डिफेन्ड गर्ने हो। देशमा कानुनको सर्वोच्चता हाम्रो प्रधान विषय हो, त्यसैबाट प्रशिक्षित हाम्रो पार्टी हो, दीक्षित कार्यकर्ता हो, होइन? त्यसले गर्दा देशको प्रचलित कानुनभन्दा बाहेकका घटनाको बारेमा अनुसन्धान गर्न पाउँदैन भन्न त मिल्दैन नि त, होइन? तर ती सबै व्यवहारहरू राजनीतिक प्रेरित हुनु हुँदैन, विधिसम्मत हुनुपर्छ, पारदर्शी हुनुपर्छ। खास कुरो त्यो हो। त्यो त डेफिनेटली देखिएन, त्यो सेलेक्टिभ भयो नि त, त्यो आग्रहपूर्ण देखियो नि त, देखिएन? होइन, 24 गतेलाई अल्पत्र छाड्न मिल्छ त। 24 गते सिंहदरबार कसले जलायो, अदालत कसले जलायो, यत्रो किसिमको विध्वंस किन भयो त्यो जनता जान्न चाहँदैन, जनतालाई भन्नु पर्दैन, त्यसमा को दोषी छ थाहा पाउनु पर्दैन। 23 गतेको निर्दोष जनताको रगत बग्नु जति अपराधपूर्ण छ, 24 गतेको विध्वंस पनि त्यति नै गैर जिम्मेदार छ नि त। त्यसमा पनि के आयोग प्रश्न जानु पर्दैन, सरकारको अनुसन्धान हुनु पर्दैन? त्यो लापरवाही व्यवहार छोड्ने चिज त होइन त यो, त्यो प्रश्न।